गाविसमट्टिको बिच्छा हेला हेर्नुहोस्, ओडामट्टिको कोटी गाउँ हेला हेर्नुहोस्, केही छैन कोटी गाउँमा त। न पढाइको छ, खालि मन्त्री बाबा कुर्सीमा नि बैठा हेर्नु, जनतालाई केही छैन, आँखाले हेर्दा नि।
कति घन्टा हिँड्नुपर्छ?
4 घन्टामा पुगिँदो होला।
4 घन्टा लाग्छ है। बिहान 6 बजे खाना खाएर हिँड्ने भयो।
बिहान 6 बजे खाना खाएर माथि त्यहाँको 10 बजेतिर पुगिन्छ।
यो प्रदेश सरकारले दिएको योजनाहरू त यो भ्रष्टाचार गरे जस्तो छ।
हजुर,
किन जनताको यो विकासको नाममा पैसा खाने काम भइरहेछ उनीहरूको, होइन?
हजुर।
किनभने साँच्ची नै जनताका यहाँका समस्या बुझ्ने हो भने त दिगो विकास हुनु पर्यो, राम्रो हुनु पर्यो।
भोट दिने बेला त के भन्दा नमस्कार सर, हजुर नमस्कार गर्दा जितेको हेर्दा न बिर्सिल त यहीँबाट हेर्दा यहीँबाट उडाउँदा।
यहाँ बाटोको पनि समस्या रहेछ।
हजुर
ठाउँ ठाउँमा प्रदेश सरकारले बाटो काट्दै छोड्दै काट्दै छोड्दै गरेको रहेछ। तपाईँहरू धेरै टाढादेखि भारी बोकेर ल्याउनु पर्ने अवस्था छ। अनि विद्यालयको अवस्था पनि त्यस्तै छ।
हजुर
अनि नेताहरू चाहिँ भोट माग्न आउनुहुन्छ।
हुन्छ
मन्त्री पनि हाम्रै गृह पालिकाको मन्त्री हुनुहुन्छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीयज्यू बर्दीप्रसाद पाण्डे हुनुहुन्छ। अनि नरेश साई प्रदेशको मान्य हुनुहुन्छ, दयाल साई माननीय हुनुहुन्छ।
परदेश नरेशले हेर्दै हेर्दै हजुर अब क्या भन्नु,
3जना माननीय यही ठाउँले पाएको छ। अझ पनि यो ठाउँको विकास भएको छैन। अनि भोट माग्न आउँदाखेरि के भन्नुहुन्छ नेताज्यूहरू चाहिँ?
दिउँला यो गर्दा भन्न पछि दिए के बोट दिए के आउँदा आना खाना नरसिकन बोट दिन आँटिने, नरसिकन है गरी बोट दिन आँटिने जित्या केही नै हाय हाय केही हेरे अगाडि हेरे होइन।
छैन।
हेर्नु के भने यो नरेशले हेर्नु जिते पनि हाम्रो ठाउँमा स्कुल लागि हेरे, हारे पनि हेरे भने खै त अहिलेसम्म किन हेरेन। अहिले कति भयो, कति वर्ष भयो?
3 वर्ष पुग्न लागिसक्यो अब।
3 वर्ष भइसक्यो। अब दुवै वर्षमा कति देला हेर्नुहोस् त्यो।
हजुर, मन्त्रीज्यू हुनुहुन्छ हाम्रै गृहपालिकाको, गौरवको कुरा पनि हो, हाम्रो गृहपालिकाले मन्त्री पाएको छ, तर जनताको अवस्था जस्ताको त्यस्तै छ।
हजुर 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 उस्तै छ हजुर, केही छैन।
के भन्न चाहनुहुन्छ उहाँ मन्त्रीज्यूलाई?
के भन्नु एकछिन भोट दियौँ जितायौँ त्यति भयो क्या, जनतालाई नहेर्ने।
सबैभन्दा ठुलो दान भनेको मतदान हो के?
आउनु त आउँदा हजुर, आउँदा र भोट दिने बेला त के भन्दा नमस्कार सर, हजुर नमस्कार गर्दा जितेको हेर्दा न बिर्सिल त यहीँबाट हेर्दा यहीँबाट उडाउँदा।
के के छ यहाँ दुःख?
दुःख त गाडी रोडका दुःखै छन्, खाना लाइनको पर कुवारीदेखि यहाँ बोकी ल्याउँदा भारी चामल नुन
कति घन्टा लाग्छ त्यहाँबाट यहाँ बोकेर ल्याउँदा?
दिनमा लाग्दो हजुर, एक दिनमा बाहिर रात पुग्दा हौँ, रात 7 बजे 8-9 बजे पछि बेलुका हजुर कति पुग्नुभयो त गाडीमा नै आउनु होला भयो होला, हो त गाडीमा नै आउनुभयो होला हजुर।
हामी त 9 बजे पुग्यौँ।
हजुर हामी त गाडी कहाँ सिया, गाडी छैन न हामी ती हेर्नु उही बोट दिकन जिताउन मात्रै नेपालगञ्ज आमा कुर्सीमा नि बैठा ए गरी बसिहाल्ने क्या गर्नु, जनताको डुब्बिन के त हन्।
हजुर,
अहिले हेर्नुहोस् नाना 3 क्लास पास भयो यहीँ राख्नु अझ पठाउनै पर्यो। ए र हजुर यो यो अवस्था कस्तो छ,
यहाँ भर्खर 7:30 भएको छ, 7:30 पनि भएको छैन होला होइन अध्यक्ष?
अवस्था भएको छैन
यतिखेर चाहिँ स्कुल जानको लागि उनी साना बच्चा रेडी भएका छन्। हेर्नुहोस्, यतिखेर गएर 10 बजे पुग्छन्।
हजुर, पुग्छन् त्यही पनि गाह्रो हजुर, गाह्रो हजुर, गाह्रो हजुर।
अनि कतिखेर यो यत्रो उकालो बाटो हिँडेर हेर्नुहोस् माथि जान्छन्। मान्यज्यू, मन्त्रीज्यू, तपाईँहरू कुन मुख ल्याएर यो ठाउँमा आएर तपाईँहरूले भोट माग्नुहुन्छ?
5 क्लास दिदिया भइदिइहाल्छ सर, अलिक ठुल्काउने छ, आराम गरी जाने छ पारी उकालो हेर्नु, यिनीहरूको गाह्रो हेर्नु।
यहाँका अनि यहाँका समुदायका मान्छे जो अलिकति मेहनत गरेर कमाउनुहुन्छ नि पैसा, तपाईँहरूले चाहिँ यहाँ पढाउनुभन्दा कोल्टीतिर, मार्तडीतिर, धुलाचौरतिर पठाउनु भएको छैन बच्चाहरूलाई।
हजुर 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 पठाएका बच्चाले टाढा हुँदो क्या गर्नु त, हटी नहग्ने
यहाँ शिक्षामा पनि गुणस्तर छैन, अनि माथि पठाउँ भने टाढा पनि छ।
छैन नि, केही छैन, टाढा पऱ्यो हन्नु सकिँदैन।
त्यसैले यहाँ राख्नुभन्दा
मध्ये पाइगयो अध्यक्षज्यू कोल्टी अहिले पारी कोटो लाउन हटी हक्दैन भनेर कोल्टी पठाएका हौँ। ऋण जोख गरेर पनि हामीले कोल्टी पालिराखेका हौँ। यस्तो उन काटेर पनि दुःख गरेर पनि हामीले पर राखेका हौँ। हेर्नु
आफू जे जस्तो भयो तर बच्चाहरूको भविष्य चाहिँ नबिगाडौँ भनेर तपाईँहरूले चाहिँ
आफूले फाटे लागेन हेर्नुहोस्, यो फाटे यो चिरिया लागेन बच्चा बच्ची पालेका हौँ। हेर्नुहोस् क्या गरौँ, सम्भावनै छैन यहाँ
यहाँ सम्भावनै सम्भावना भएको हाम्रो यो हिमाली गाउँपालिकाको बिछ्यामा यदि हिमाली गाउँपालिकाको यो बिछ्यालाई मात्रै हामीले अलि राम्रो तरिकाले विकास गरिदियो भने बाजुराको हिमाली गाउँपालिका नै पाल्ने त्यति सम्भावना भएको ठाउँ छ।
हजुर। गरिदिए उहीभन्दा हेर्नु पर्नुहोस् एकछिन हजुरले फुटा खिचेछ मात्रै हो हजुर, त्यही गर्दा गया आया त्यही एकछिन गरे हौर्या।
उहाँहरूको कुरा सुनिदिनु होला, तपाईँहरूले भिडियो मार्फत पक्कै पनि सुनिहाल्नुहुन्छ।
हजुर हजुर
अन्य अन्य ठाउँमा तपाईँहरूले विकासी योजनाहरू पनि हाल्नु भएको छ। यो बाबु लोहासुर टिभीले बनाएका भिडियोहरू हेरेर मान्यज्यूहरू तपाईँले यो ठाउँमा पनि भोलि कुन मुख ल्याएर आउनुहुन्छ, त्यसैले चाहिँ अहिले नै यो ठाउँको चाहिँ विकास गरिदिनु होला।
हजुर आउनै पनि लाज।
यतिखेर हामीसँग हुनुहुन्छ बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, उहाँसँग पनि हामी केही कुरा गर्नेछौँ। अध्यक्षज्यू, यहाँ एकदमै जडीबुटी भएको ठाउँमा यतिखेरको सिजनमा चाहिँ लगभग कति पैसा चाहिँ भित्रियो होला?
यहाँ चाहिँ जडीबुटी भएको ठाउँ हो, तर खासै गरी यसको प्रचार प्रसार पनि अझ हुन सकेको छैन।
हजुर हजुर
र अहिलेको कुरा गर्ने हो भने यो अहिले भर्खरै लसुनबाट गर्ने हो भनेपछि लगभग 15-20 लाखसम्म भित्र छ।
हजुर। पुरै बिच्छे नै तिनटै वडा गरेर कति 3 करोड कति भन्दा पनि?
त्यही नै। हजुर, त्यो पहिलाको त्यो जडीबुटीको कुरा गर्ने हो भने 3 करोड हो, तर अहिलेको जो यो अब असारको महिना हाम्रो 1 गतेदेखि र 10 गतेभित्र एउटा, हजुर दुईटा हुन्छ।
हजुर हजुर हजुर। दुईटा सिजन हुन्छ जडीबुटी कोर्ने पनि।
हजुर, अनि यो गौरी पातन भन्ने एउटा
हजुर हजुर
पोड्या भन्ने हुन्छ होइन, त्यो खुलाउँछौँ हामी।
हजुर।
त्यो गर्ने हो भने 10-12 लाख हुन्छ, यति हुन्छ।
यो सिजनमा चाहिँ 10-12 लाख रुपियाँ पुरै तिनवटा वडा गरेर एउटा वडामा भन्नाले 40-50 लाख रुपियाँ हुन्छ।
हजुर, यतिखेर। हजुर हजुर, नै एउटै वडा, 2 नम्बरको वडा भन्न खोज्यो। अनि 1 2 3 वटा गरी यहाँ 50-60 लाख हुन्छ। हजुर, यो सिजनमा हुन्छ।
50-60 लाख रुपियाँ यो सिजनमा हुन्छ। अनि अर्को सिजनमा चाहिँ कति जति हुन्छ?
अनि जडीबुटीको हिसाबमा अर्को सिजनमा तपाईँहरूको लगभग हुन्छ 2-3 करोड भयो।
अस्ति कति 3 करोड भन्दा लगभग 4 करोड रुपियाँ चाहिँ भित्रिन्छ एक वर्षमा।
हजुर, 4 करोडभन्दा पनि भित्रै हुन्छ सर। हजुर,
अझै अरू चिजहरू पनि छन्, आल्लो पनि छ यहाँ, अनि सिस्नु छ, अनि अब स्याउ ओखर जस्ता फलफुलहरू पनि एकदमै हुने रहेछन्।
अरू पनि छ, आल्लो छ, सिलपरी छ, सेस्नु भयो। हजुर, स्याउ ओखर अहिले पनि देख्नुभयो नि यहाँका स्याउ ओखरहरू होइन, यत्रो फलिरहेछन्, लागिरहेछन्।
हजुर हजुर। यहाँ गाईबस्तु पाल्न पनि उपयुक्त ठाउँ छ, भेडा बाख्रा पाल्न पनि उपयुक्त ठाउँ छ, तर रोड छैन,
गाई बस्तु पाल्नको लागि पनि एकदम। हजुर, रोड छैन। अब हिजो आयौँ हामी।
बजारसम्म पुगाउनको लागि चाहिँ कठिन छ होइन?
हजुर, बजार पुर्याउनको लागि कठिन छ।
हजुर
यसको बरु बजारीकरण भयो भने होइन, व्यवस्था भयो भने यहाँका जनताहरूले पहिलो कुरा यहाँको रोड हुनु पर्यो, त्यसपछि तपाईँहरूको सबै कुराहरू।
हजुर। यहाँ रोड काटेको हिजो हामी जुन बाटो भएर आएका छौँ, जुन ठाउँमा अप्ठ्यारो अप्ठ्यारो पहडाहरू लाग्छ नि, चट्टान लागेको ठाउँमा चाहिँ रोड काटेको छैन।
हजुर,
अरू ठाउँमा चाहिँ सानोतिनो सानोतिनो रोड काटेर चाहिँ बजेट पचाउने गरेको छ प्रदेश सरकारले दिएको जुन योजना। के भन्न चाहनुहुन्छ?
यो प्रदेश सरकारले दिएको योजनाहरू त यो भ्रष्टाचार गरे जस्तो छ।
हजुर
किन जनताको यो विकासको नाममा पैसा खाने काम भइरहेछ उनीहरूको होइन।
हजुर
किनभने साँच्ची नै जनताका यहाँका समस्या बुझ्ने हो भने त दिगो विकास हुनु पर्यो, राम्रो हुनु पर्यो। अनि जो हामीभन्दा पनि निकायहरू माथि छन्, यी निकायहरूमा जस्तै मन्त्रीहरू माननीयहरू छन् होइन, सङ्घका माननीय भए अनि प्रदेश माननीय भए, जो मन्त्रीज्यूहरू अहिले हुनुहुन्छ, यिनीहरूले पनि निगरानी गरिदिएले यहाँका जनताका समस्याहरू बुझी र यहाँको विकास बाटोघाटो होइन यो राम्रो बनाइदिएले र जति छिटो हुन्छ यहाँ सडक पुर्याइदिएले भन्ने यही छ हाम्रो पनि अपेक्षा।
हजुर हजुर।
र त्यो बाटो नकाट्नेलाई, राम्रोसँग काम नगर्नेलाई छिटोभन्दा छिटो कारवाही गर्नु पाइदिए, चाँडोभन्दा चाँडो बाटो
बाटो काटिदियोस् स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनवटा सरकार मिलेर जसरी हुन्छ।
काटिदियोस्। हजुर,
अरू कादुरीले चाहिँ बत्ती दिइसकेको छ, योभन्दा अगाडि अन्धकार थियो यो ठाउँ होइन,
कादरीले हजुर, यहीभन्दा अगाडि अन्धकार थियो, अहिले त कादरीले बत्ती दिएर सबै यहाँका जनताहरूको मुहान नै परिवर्तन भएको छ भनौँ अन्धेरोमा।
बत्ती दियो। अनि बिरामी भइसकेपछि हजुर यहाँका मान्छेहरू बिरामी भइसकेपछि अनि कोल्टी स्वास्थ्य केन्द्रसम्म अनि मात्रै लिन चाहिँ के गरेर के कसरी लिनुहुन्छ,
यहाँको के छ भने त्यहाँ पुर्याउनको लागि यहाँका जनसमुदायहरूले सहयोग गर्छन्, समर्थन गर्छन्। बिरामी भयो भने एक वल्लीपल्ली यहाँको समुदायले होइन स्ट्रेचरमा बोकेर लिनुपर्ने हुन्छ, स्ट्रेचरै नभए पनि कहिले दोकाउट पनि बोकेर लिनुपर्ने अवस्था, त्यस्तो अवस्था छ।
बोकेर लिनुहुन्छ?